नमस्कार सबैजनालाई स्वागत छ फुडी फिल च्यानलमा। साथीहरू फेरि पनि हामी नयाँ मुकबाङ भिडियो लिएर आइसकेका छौँ र साथीहरू आज चाहिँ हामी खाँदैछौँ 3X spicy current noodle अनि गिलो चटपटे रहेको छ। माथि चाहिँ हामीले रमपम लगाएका छौँ अनि त्यस पछाडि त्यहाँनिर डल्ले खोर्सानी देख्न सक्नुहुन्छ। यहाँ पनि हामीले डल्ले खोर्सानी लगाएका छौँ भनेदेखि पिरोमा चाहिँ आज डल्ले खोर्सानी रहेको छ र अनि त्यस पछाडि यहाँनिर अम्लेट पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि हामीले बोइल गरेर फ्राई गरेका छौँ यहाँनिर एग होइन अन्डा। अनि त्यस पछाडि आवश्यकता पऱ्यो भनेदेखि हामी यो अचार पनि खानेछौँ, दुईजनाले अचार पनि राखेका छौँ। र पिउनको लागि चाहिँ पानी छ साथीहरू, तर यो ग्लास चाहिँ कोकको ग्लास हो है। ल अब चाहिँ हामी मुकबाङ सुरु गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै फुडी फिल्ममा हामी खान सुरु गऱ्यौँ है त।
पानी खानु पऱ्यो म चाहिँ।
म पनि सुरुमा त पानी नै खाउँ जस्तो लाग्यो।
तितो लागिरहेको थियो।
साथीहरू थुप्रो दिन भएको थियो यो करेन्ट नखाएको। दाइले चटपटेबाट सुरु गर्नुभयो, म चाहिँ करेन्टबाट सुरु गरेँ।
खाने ल। खान त खाएँ,
फेरि भयो।
मिठो भएछ चटपटे त। कस्तो दुखेर पुरै भयो त, मैले चाहिँ अप्ठ्यारो भयो कि।
लास्टै पिरो भयो,
पिरो।
पिरो मात्रै होइन, लास्टै पिरो।
कति प्याकेट हो अरे?
आज हामीले खाएको चाहिँ 10 प्याकेट हो साथीहरू। हामीले 20 प्याकेट खाएको थियौँ। यहाँहरूले हाम्रो भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्न सक्नुहुन्छ त्यहाँ गएर।
त्यो बेला त
साथीहरू हामीले यस्तो झन्डै झन्डै हम्मे हम्मे परेको थियो त्यति बेला खाइसक्नु नि।
हात चाहिँ सफा छ है फेरि मेरो। खाँदै गएपछि चाउचाउ पोल्दै जाँदो रहेछ होइन, सबै टुक्रेको चाउचाउ परेछ होइन।
पिरो भयो।
यो अचार चाहिँ दामी रहेछ हौ, टिमुर हालेको रहेछ। चटपटे चाहिँ ठिक्क पिरो भएछ, मिठो रहेछ। तर यो चटपटे गिलो चटपटे बनाएको चाहिँ मलाई हाम्रो नाना कान्छीले बनाएको चाहिँ मलाई एकदम मनपर्छ। यस्तो मिठो बनाउँदैन
पानी।
अन्त खाएको छ त।
साथीहरू पिरो भयो,
मेरो फेरि च्यापु दुखेर है साह्रो मोटो केही हाल्दैन। ल
पिरोले पसिना आइसक्यो।
यो सब खानु न, मिठो हुन्छ।
मलाई फेरि डलाउनै आएन नि त, फेरि
के गर्न आएन?
डलाउनै आएन फेरि सबै निस्को। साथी मलाई चाहिँ खानु आएन है
मिठो हुन्छ। म चाहिँ हाफ कुक गरेको एकदम मनपर्छ क्या, सुनेको चाहिँ खासै मन पर्दैन।
साथीहरू, बिजोक रमाइलो भयो त हौ।
आइसकेको छ।
यो आजको पिरोले चाहिँ बिताउँछ।
अन्डा हाल्नु नि त। दाँतमा छिटिगयो नि, पानी कम्ती खानु, यो मेटिने होइन।
साथीहरू, हामीले चाहिँ कागती ल्याउन बिर्सेछौँ, अघि काटेर छोडिराखेको थियौँ, अनि त्यही भएर कट गरेको छौँ है त भिडियोलाई।
मैले
तर साथीहरू साह्रै पिरो,
केही साह्रो टुक्रेको नि चाउचाउ
धेरै रोटिएको छ।
हामीले खान सक्दैन म त त्यति। अन्डा किन खानु खानु
खान्छु, नखाने भने त पुरै खाने नि,
कुन त सबै झरेछ,
मैले अघि खानै जानिनँ।
खानु न।
साथीहरू, म चाहिँ अब चटपटे धेरै हाँप्नु पर्यो भनेर क्या।
अघि निचारेर हाल्नु पर्थ्यो। कस्तो चिप्लो पड्क्यो त हौ। मलाई त मन पर्दैन रे। तपाईँले ड्याम्मै छेक्नु हुँदो रहेछ होइन। खोर्सानी चाहिँ म डरले चाहिँ खान्न है। अब मलाई यसरी खान चाहिँ एकदम स्वाद लाग्यो क्या। जति बाइट खायो भने एकदम मिठो हुन्छ क्या। यो अन्डा यसरी खाँदा यो के भन्छ ब्ल्याक बिन नुडल्सको चाहिँ एकदम मिठो हुन्छ क्या। करेन्टहरूमा चाहिँ ब्ल्याक बिन नुडल्सहरू चाहिँ दामी हुन्छ। साह्रो अप्ठ्यारो भयो क्या तपाईँले ब्लग गर्नु मलाई। सिम्पल भएछ नि तपाईँको मिठो।
अन्डासँग खाँदा चाहिँ ठिक्क ब्यालेन्स हुँदो रहेछ। मलाई चाहिँ एकदम मन पर्यो क्या। घिनाउन चाहिँ नघिनाउनु है। तपाईँको मेरो
मेरो
खाइयो एकदम मिठो चाहिँ मिठो, तर पिरो भएर मैले धेरै अन्डा खाएको। तर यो अचार लास्टै मिठो भएछ नि।
म त चाख्न पलाएको छु।
हो र तिम्रो हालेको त
मैले आज अन्डा पनि भर्खर यो बोइल गरेर फ्राई गरेको पनि एउटा भर्खर हालेँ।
मैले खाएँ त्यत्रो।
मैले किन नखाएको भन्दाखेरि ग्यास्ट्रिक हुन्छ भनेर नखाएको। हल्का पेट खराब खराब थियो, त्यही भएर साथीहरू ग्यास्ट्रिक हुन्छ भनेर।
अन्त अन्डाले नै पेट भरे जस्तो छ। मलाई अब इस्कुसको चाहिँ बोइल गरेको हुन्छ नि, त्यो चाहिँ मलाई खासै मन चाहिँ पर्दैन क्या साथीहरू। अम्लेट मात्रै मनपर्ने हो।
पिरो भयो।
अन्डासँग खानु न ठ्याक्क म्यानेज हुन्छ। अहिले म हाँस्नु म्यानेज गरेँ, ब्यालेन्स कट गर्नुपर्छ यहाँ।
अहिले अब त्यो खानु।
यो अन्डा।
यो पानी भुँडी फुट्यो।
सरी।
कस्तो डेन्जर पाराले बर्प गरेको क्या फेरि। खाना चाहिँ सुरुमा खानुपर्छ, यसले काम बिगार्छ। यो खानु तपाईँ। मलाई चाहिँ सेतो भात मनपर्छ। डल्ले खाने।
साथीहरू, हामीले फाइनल्ली 10 प्याकेट 3X spicy current खायौँ, अनि त्यस पछाडि अम्लेट खायौँ, अनि त्यसपछि फेरि बोइल गरेको अन्डा पनि खायौँ, चटपटे पनि खायौँ हामीले। र आजको भिडियो बिचबिचमा चाहिँ हामीले थोरै ट्रिम गर्छौँ, कट गर्छौँ, किनभने एकदमै साउन्डले गर्दाखेरि अलिकति प्रब्लम भइरहेछ। अनि एकदमै हाम्रो चाहिँ छिमेकी र हजुरहरूले एकदम ठुलो बोल्ने खालको छिमेकी आउनु भएको छ, अनि त्यही भएर अलिकति हल्लाहरू नानीदेखि लिएर ठुलो मान्छे पनि अलिक ठुलो बोल्नुहुन्छ।
छिमेकीले हल्ला गर्ने।
त्यो कारणले गर्दाखेरि बिचबिचमा चाहिँ हामीले भिडियोहरू ट्रिम गर्छौँ, त्यसमा हामी सरी भन्छौँ, किनभने हामीले त्यहाँनिर कट लिएर टेक लिएर बस्नुपर्ने भएकोले गर्दाखेरि थोरै। र आजको भिडियो हामीले सकेका छौँ। यहाँले हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीलाई माया नमार्नु होला, माया दिनु होला भन्दै आजको लागि भने फुडी फिलबाट हामी दुवैजना बिदा हुन्छौँ। बाई बाई, नमस्ते।